नमस्कार, कार्यक्रम समालोचनामा स्वागत छ। म सुभाष रिसाल। कार्यक्रम समालोचको आजको श्रृङ्खलामा हामी नेपालमा कानुन विश्वविद्यालयको आवश्यकता कति छ र कानुन जान्न कतिको आवश्यक छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। कानुन भन्ने बित्तिकै जो कोहीले पनि जान्नुपर्ने, मान्नुपर्ने र देशलाई चाहिँ विधिको शासनमा चलाउनका लागि जो कोही मान्छेलाई पनि त्यो एउटा बन्धनकारी व्यवहारहरू के के हुन्छ, कि कुन कुन व्यवहारहरू चाहिँ निषेधाकारी हुन्छ, यी लगायतका व्यवहारहरू र दैनन्दिन जीवनमा आवश्यक पर्ने कुराहरू के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने त्यो नियमहरूको सङ्गालोलाई नै हामी कानुन भनेर बुझ्छौँ। र कानुनको ज्ञान हुनुपर्छ, कानुनको ज्ञान भएन भने मैले कुनै पनि कानुन जानेको छैन भनेर भन्दैमा कुनै पनि अपराधबाट क्षमा भने पाइँदैन। मैले कानुन जानेको छैन, अब मान्छे मार्यो भने त कस्तो सजाय हुन्छ भन्ने मलाई थाहा छैन, त्यो भएर चाहिँ मैले मान्छे मारिदिएँ अथवा चोरिदिएँ, लुटिदिएँ भनेर भन्न पाइँदैन, कानुन मिच्न पाइँदैन। जो कोहीले पनि कानुन जानेको हुनुपर्छ, जानेको हुन्छ भनेर एउटा त्यो प्रिजम्सन पनि गरिन्छ। अब यसरी कानुन जो कोहीले पनि जान्नुपर्छ भनेर भन्दै गर्दाखेरि यहाँनिर चाहिँ कानुन कसरी जान्ने भन्ने कुरामा चाहिँ पढाइ आवश्यक पर्छ र कानुनको पढाइ भनेको त्यो फर्मल पनि हुनसक्छ, इन्फर्मल पनि हुनसक्छ। नेपालमा फर्मल लिगल एजुकेसनका लागि के कस्ता संयन्त्रहरू छन् र ती संयन्त्रहरू कति पर्याप्त छन्, सँगसँगै इन्फर्मल लिगल एजुकेसन कति आवश्यक छ, यी र यस्तै विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग जोडिनु भएको छ नेपाल ल क्याम्पसका सहप्राध्यापक वरिष्ठ अधिवक्ता मुकुन्द शर्मा पौडेल सर। म उहाँलाई स्वागत गर्छु। नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै एकदम।
सुरु गर्दाखेरि चाहिँ यो कानुनको अज्ञानता क्षम्य हुँदैनबाट नै सुरु गर्छु म।
हजुर हजुर
यो भर्खरै मात्रै तिनकुनेमा जुन हत्या भयो, त्यो हत्या भएको मान्छेले चाहिँ प्रहरीमा बोल्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ उसले के भनेछ भने, मलाई चाहिँ यस्तो मान्छे मार्यो भने केही सजाय हुन्छ भन्ने थाहा थिएन, अनि म यो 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 हत्यामा संलग्न भएँ भनेर उसले त्यो स्टेटमेन्टहरू दिएछ।
हजुर
अनि कतिपय मान्छेहरूलाई चाहिँ अहिले पनि हामी कारागारमा भेट्न जाने हो भने अब यस्तो यो लेनदेनको कुरामा मलाई थाहा नै थिएन यस्तो पर्छ भनेर, यस्तो हुन्छ भन्ने थाहा नै थिएन, त्यो भएर चाहिँ अब म फसेँ, यस्तो यस्तो भयो भनेर थुप्रा मान्छेहरूले भन्छन्।
हजुर।
कानुनको अज्ञानता क्षम्य हुँदैन भनेर भन्दै गर्दा यसले मान्छेहरूलाई तपाईँले आफैले पनि क्लाइन्टलाई डिल गर्दाखेरि पारेको प्रभाव, कानुनको ज्ञानको अभावमा पारेको प्रभाव कतिको रहेछ र त्यो जो कोहीले पनि कानुन जानुन् भनेर इन्फर्मल्ली उनीहरूलाई भन्ने सिकाउने पाटाहरू के के हुन सक्छन्, यो दुईटा प्रश्नबाट सुरु गरौँ।
धन्यवाद सुभाष आचार्यजी। Ignorance of law is no excuse भन्छौँ, अर्थात् कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने मान्यता छ। यो मान्यता विश्वव्यापी छ, हाम्रो नेपालमा पनि यो चाहिँ लागू हुन्छ। र हामी कहाँ यो कानुनको ज्ञान चाहिँ अधिकांश व्यक्ति वा नागरिकहरूलाई छैन। यसको बारेमा कानुनको शिक्षा आजको आवश्यकता हो, कानुनको शिक्षामा सहज पहुँच आजको आवश्यकता हो र यसलाई परिपूर्ति गर्नको लागि हाम्रा विश्वविद्यालयहरू, हाम्रा बार एसोसिएसनहरू, हाम्रा बार काउन्सिलहरू र यो कानुन क्षेत्रका अन्य सरोकारवालाहरूको आज प्रभावकारी रूपमा हामी गाउँ गाउँमा, टोल टोलमा, सहर सहरमा गएर कानुनको आधारभूत ज्ञानको चेतना फैलाउनु आज चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
सरले चाहिँ आफूले क्लाइन्टहरूसँग डिल गर्दाखेरि चाहिँ कानुन नजानेका कारणले गर्दाखेरि चाहिँ यस्तो आइपर्यो सर भनेर भनेको त्यस्तो कुनै कथाहरू छन्?
हजुर,
यो चाहिँ
यस्ता धेरै व्यक्तिहरू छन्। हेर्नुहोस्, म 45 सालदेखि प्राध्यापन पेसामा क्रियाशील छु, तत्पश्चात म वकालत पेसामा नि क्रियाशील छु र मेरो बुझाइमा धेरै निर्दोष मान्छेहरू नि 60% भन्दा बढी निर्दोष मान्छेहरू अहिले पनि नेपालको जेलमा निर्दोष मान्छेहरू छन् भन्ने मेरो अनुमान छ। र जसले एउटा राम्रो वकिल राख्न सक्दैन, जसले चाहिँ त्यो पहुँच पुर्याउन सक्दैन, त्यस्ता धेरै निर्दोष मान्छेहरू, त्यस्ता धेरै निर्दोष चाहिँ पक्षहरू चाहिँ न्यायबाट विमुख छन्, न्यायबाट वञ्चित छन्। त्यो मेरो चाहिँ भोगाई छ, अनुभव छ र यो चाहिँ मेरो आफ्नो उसमा चाहिँ यस्ता धेरै सयौँ केसहरू छन्, सयौँ केसहरू छन्। अहिले मलाई अब ठ्याक्कै अहिले मैले चाहिँ मेरो स्मृतिमा अहिले छैन। मैले कतिपय चालकहरूका मुद्दा निःशुल्क हेरेको छु, पूर्वबनोका मुद्दाहरू हेरेको छु, जेलमा बसेका मानिसहरूका मुद्दाहरू हेरेको छु। मैले मेरो वकालत जीवन नै मैले पोखराको कारागारबाट मेरो आफ्नो जन्मदिन र मेरो पत्नीको जन्मदिन गरेर दुईटा मुद्दा निःशुल्क हेर्ने गरी मैले वकालत पेसालाई चाहिँ प्रारम्भ गरेको हुँ। त्यहाँ धेरै व्यक्तिहरू चाहिँ का कथा कहानीहरू सुन्दाखेरि र म कहाँ आउने व्यक्तिहरू सुन्दाखेरि धेरै व्यक्तिहरू त्यस्ता निर्दोष व्यक्तिहरू छन् जसले उनीहरूले एउटा चाहिँ राम्रो कानुन व्यवसाय राख्न नसक्ने कारणहरू र उनीहरूले आफ्नो चाहिँ न्यायमा पहुँच पुर्याउन नसकेका कारणहरू चाहिँ न्यायबाट विमुख भएको हामी चाहिँ पाउँछौँ। यस्ता कथाहरू चाहिँ धेरै छन्।
जस्तो अब यो पक्षहरूलाई हेर्दाखेरि त कानुनको ज्ञान जो कोहीलाई पनि आवश्यक भयो र अहिले यही कुरालाई मनन गरेर पनि हुनपर्छ। प्राय विद्यार्थीहरू कानुन पढ्नका लागि उनीहरू आउँछन् होइन, प्लस टूदेखि नै पढिरहेछन्। थोरै मैले यो प्लस टूको कुरा पनि जोडेँ। प्लस टूदेखि नै कानुन पढ्दाखेरि चाहिँ के भइदिएछ भने उनीहरू प्लस टूमा कानुन पढे, त्यस पछाडि ब्याचलर्समा आउँदाखेरि एकदमै सीमित सिटहरू मात्रै छ उनीहरूलाई बिएलएलबी पढ्नका लागि। नेपाल ल क्याम्पस, पृथ्वीनारायण क्याम्पस र नेसनल ल कलेज गरेर त्रिभुवन विश्वविद्यालयमा 280 सिट, काठमाडौँ स्कुल अफ लले 300 पढाउँछ, चक्रवर्तीको 250 यो वर्षबाट यो काटियो होइन, ब्राइट भिजनले 100, केयुले 44, बुटवल सिटीले 90, अनि तुलसीपुर, राजर्षि, पश्चिमाञ्चल अनि मध्यपश्चिम, कैलाली, सेन्ट्रल क्याम्पस, गण्डकी गरेर यी सबै गर्दाखेरि हाराहारीमा 1800 विद्यार्थीहरूले वर्षेनी बिएलएलबी पढ्न पाउने रहेछन्।
हजुर हजुर हजुर
अब प्लस टूमा त्यो जनशक्ति हेर्दाखेरि प्लस टूमै ल पढ्ने स्टुडेन्टहरू चाहिँ कम्तीमा पनि काठमाडौँ उपत्यकामा मात्रै 25-30वटा कलेज छन्।
हजुर
अनि त्यहाँनिर औसत 50 विद्यार्थी गर्ने हो भने पनि त्यो त 2000 भन्दा बेसी हुन जान्छ।
हजुर
अनि प्लस टूमा उनीहरूले ल पढिसके पछाडि अब उनीहरू जाने कहाँ त भन्दाखेरि उनीहरूलाई कुनै पनि स्पेसियलाइज्ड फिल्ड बस्दैन, उनीहरू बिबिएस जान पाउँदैनन्, बिबिए एमबिए जान पाउँदैनन्। त्यस पछाडि साइन्सको फिल्ड त यसै पनि बन्द भइहाल्यो। कानुन स्पेसियलाइज्ड फिल्डमा जान नपाए पछाडि उनीहरूको लागि अप्सन भनेको बिए अथवा विदेश अथवा एजुकेसनतिर मात्रै सीमित रहने भयो। उनीहरूले आफूले चाहेको कुरा त पढ्न नै पाएनन्।
पाएनन्।
यो अवस्थामा हामीले कानुन पढाउनका लागि बिएलएलबीको सिट सङ्ख्या बढाउने हो कि कानुन विश्वविद्यालय आवश्यक छ कि कसरी चाहिँ ती सबै विद्यार्थीहरूले पढ्न पाउन् भनेर सुनिश्चित गर्ने वातावरण चाहिँ कसरी बन्छ? कि त प्लस टू ल नै बन्द गर्न पर्यो, होइन त्यसलाई बन्द नगर्ने हो भने ब्याचलर्समा ल्याएर उनीहरूलाई अकोमोडेट गराउन पर्यो, के बाटो हुन सक्छ?
हजुर। यो प्लस टूको जो जनशक्ति छ, पहिला पिसिएल कानुनमा परिपूर्णता प्रमाणपत्र तहको जनशक्तिलाई हामीले चाहिँ मानेका थियौँ। उनीहरू चाहिँ न्यायको नासुमा जान पाउँथे र पिसिएलबाट बिएल गर्न पाउँथे।
हजुर,
अहिले चाहिँ यसमा केही चाहिँ दुविधा, केही अप्ठ्याराहरू छन्। जो प्लस टूमा कानुन पढेको छ उनीहरूलाई बिएलएलबीमा निश्चित चाहिँ प्रतिशत चाहिँ आरक्षणको सङ्ख्या छुट्याउन जरुरी छ। हाम्रो कानुन व्यवसायी परिषदले 77मा लिएर आएको कानुनी शिक्षा नियमावलीमा हरेक युनिभर्सिटीले जो 5 वर्षे स्नातक राख्छ तिनीहरूलाई केही चाहिँ प्लस टूका कानुनका जनशक्तिहरूलाई सिट सङ्ख्या छुट्याउन सक्ने भनेर भनेको छ। यस दिशातर्फ बार काउन्सिलको पनि ध्यान जान जरुरी छ र हरेक चाहिँ स्नातक लेभलका बिएलएलबीका जसले पढाइ सञ्चालन गर्दैछन्, गरिराखेका छन्, गर्ने सोचमा छन्, जस्तो अहिले गण्डकी विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, अहिले मधेसको विश्वविद्यालय, यिनीहरूले पनि करिब 25% चाहिँ प्लस टूका विद्यार्थीहरूलाई आरक्षणमा राख्न जरुरी छ। किन भन्दा उनीहरू साइन्समा जान पाउँदैनन्, इन्जिनियरिङमा जान पाउँदैनन्, अन्यत्र जान पाउँदैनन्। यो नभएको कारणले उनीहरू चाहिँ विदेश पलायन हुने चाहिँ अवस्था देखिएको छ। र अहिले आएर यो नेपालमा चाहिँ कानुनको शिक्षामा आकर्षण दिनानुदिन बढ्दो छ। कानुनको चाहिँ सीमित सिट सङ्ख्या छ। यसलाई चाहिँ आङ्गिकमा होस् वा पब्लिकमा होस्, यसको चाहिँ कानुनको पठन पाठनका लागि त्रिभुवन विश्वविद्यालय भनौँ, अरू विश्वविद्यालयले नै यिनीहरूको चाहिँ स्नातक तहमा चाहिँ सिट सङ्ख्या बढाएर जानुपर्ने अवस्था एकातिर छ भने अर्को कानुन विश्वविद्यालयको बारेमा पनि विभिन्न हाम्रा पञ्चवर्षीय नीतिमा वा विभिन्न कार्यक्रमहरूमा, विभिन्न फोरमहरूमा यो आवाज उठ्दै आइराखेको छ। यो कानुन विश्वविद्यालय पनि आजको आवश्यकता भन्नु चाहिँ अत्युक्ति हुँदैन।
अब कानुनी विश्वविद्यालय आवश्यकता भनेर भन्दै गर्दाखेरि अर्कोतिर फेरि डेटा हेर्दा त्रिभुवन विश्वविद्यालयले एलएलबी पढाउने क्याम्पसहरू नेपाल ल क्याम्पस 600, महेन्द्र मल्टिपल क्याम्पस 300, Mahendra Bindeshwari, Butwal, Prithvinarayan campus, Mahendra multiple campus, Harikhetan campus गर्दाखेरि औसतमा उनीहरूले पढाउने भनेको त्यही 2500देखि 3000 विद्यार्थीहरूलाई पढाउँदो रहेछ।
हजुर।
अनि त्यसमा पनि सुरु गर्दाखेरि धेरै टाढा जान परेन, नेपाल ल क्याम्पसबाटै सुरु गरौँ, जो चाहिँ अहिले अब प्रोफेसर विहीन अवस्थामा पुगिसकेका छ।
हजुर हजुर हो हो
हामी प्रोफेसरहरूको सङ्ख्या नबढाउने, हामी इन्फ्रास्ट्रक्चर्स नबढाउने, होइन, कक्षा कोठाहरू उत्तिकै पुराना, बिएलएलबी जुन प्राइभेट प्रोग्राम भनिन्छ त्यत्रो फी लिएर पढाएको प्रोग्राममा प्रोजेक्टर चल्दैन, अनि त्यो इन्फ्रास्ट्रक्चर्स पनि डेभलप नगर्ने, त्यस पछाडि टिचर्सहरूको पनि त्यो डेभलपमेन्ट राम्रोसँग नहुने, त्यस पछाडि पढाइ अब प्राय ठाउँमा अङ्ग्रेजीमा पढाउन थालिसक्यो, हामी एलएलबीलाई चाहिँ नेपालीमा मात्रै केन्द्रित गराइरहेछौँ।
हो हो हो
अनि यी सबै रिसोर्सेसहरूको अभावमा छुट्टै विश्वविद्यालय चाहिन्छ, हामी बनाउन सक्छौँ भन्ने आधारहरू चाहिँ के के छन्?
हजुर।
अनि त्यो आधारहरूको अभावमा विश्वविद्यालय बनाएर फेरि त्यो पनि काम चलाउ मात्रै हुने हो कि भन्ने डर पनि छ नि, होइन?
अनि त्यसमा तपाईँले उठाएको कुराहरू चाहिँ स्वाभाविक हो। कानुनको pioneer college Nepal law campus, lead college Nepal law campus, त्यहाँ लेक्चररदेखि लिएर रिडरदेखि लिएर प्रोफेसरको दरबन्दी करिब 96 जनाको छ।
हजुर,
अहिले प्रोफेसर चाहिँको दरबन्दी 17 जनामा अहिले प्रोफेसर विहीन छ। अहिले प्रेजेन्ट सिचुएसनमा अहिले प्रोफेसर विहीन छ। एसोसिएट प्रोफेसरको दरबन्दी पनि पर्याप्त मात्रामा छैन। अहिले ल क्याम्पसमा टोटल शिक्षकहरू 20-22 जनाको हाराहारीमा छन्, अरू आंशिकले कक्षा चलाइराखेका छन्। भने यस्तो अवस्थामा एकातिर ल क्याम्पसमा मानव संसाधनको अभाव छ, अर्कातर्फ भौतिक संसाधनको पनि पर्याप्तता छैन, यो स्वाभाविक हो। र यस्तो अवस्थामा चाहिँ अहिले कानुनको तत्कालै विश्वविद्यालयको आवश्यकता छ, तर कानुनको विश्वविद्यालयको आवश्यकता भन्दा नि मुलुकमा बहु विश्वविद्यालयको अवधारणा जसरी आयो, अहिले त्रिभुवन विश्वविद्यालयबाट कृषि र वन विज्ञान छुटिएर गयो, त्यो जमिनको बारेमा नि अलिकति विवाद व्यापक छलफल भयो, आवश्यकता छ। तर अहिलेको आवश्यकता कानुन विश्वविद्यालयको आवश्यकतामा आउनु अगाडि समग्रमा मुलुकको आवश्यकतालाई अहिले हेर्नु जरुरी छ। व्यक्तिहरूलाई भन्न चाहन्छु भन्दाखेरि 2072 सालमा यो मुलुकको पब्लिक ऋण 7 खरब थियो।
हो।
आजको दिनमा चाहिँ पब्लिक ऋण चाहिँ हाम्रो चाहिँ 23 खरब पुगेको छ। यो संघीयताको बारेमा, हाम्रो संविधानको संशोधनको बारेमा हामीले शीघ्रातिशीघ्र हामीले यसलाई चाहिँ विवेचना गरेनौँ भनेदेखि, समालोचना गरेनौँ भने मुलुक चाहिँ को अर्थतन्त्र धराशायी हुँदैछ। हामी चाहिँ छिट्टै एउटा चाहिँ श्रीलङ्काको बाटोमा जाँदैछौँ र यो संविधानमा चाहिँ आम सहमति हुन्छ, यो प्रदेशको संरचनालाई चाहिँ हटाउनुपर्छ। आम दलहरूका बिचमा हुँदैन भने अहिले हजारको सङ्ख्यामा रहेका चाहिँ सांसदहरू, 150को सङ्ख्यामा रहेका सङ्घ र प्रदेशका मन्त्रीहरूलाई करिब सांसद र मन्त्रीहरूको सङ्ख्या 75% घटाएर यो मुलुकको आर्थिक स्वास्थ्य, यो अर्थतन्त्रलाई पहिला चाहिँ एउटा लिगमा ल्याउनुपर्छ। अन्यथा अहिले सेयर बजार हेरौँ, अहिले चाहिँ निजी क्षेत्रका आवाजहरू हेरौँ, सरकारको अवस्था हेरौँ, पेन्सन उपदानको अवस्था हेरौँ, देखि लिएर यो सम्पूर्ण यो चाहिँ अहिले 36,000 जो हाम्रा चाहिँ जनप्रतिनिधिहरू छन् यिनीहरूको बारेमा भएको यो संरचनालाई हेर्दाखेरि मुलुकले अहिलेको दैनिक भनौँ वा मासिक भनौँ वार्षिक राजस्वले चाहिँ राष्ट्रसेवक र दलका प्रतिनिधिहरूको चाहिँ सेवा शर्त सुविधालाई नै हम्मे हम्मे परेको अवस्थामा पहिला यो मुलुकको स्वास्थ्य राम्रो बनाउनु पर्यो, यसको अर्थतन्त्र, यसको शासकीय सुधारमा यसलाई आयामिक परिवर्तन गरेर अनि त्यसपछि बल्ल मलाई लाग्छ यो चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत ल फ्याकल्टीलाई नै स्वायत्तता दिएर पर्याप्त मात्रामा आङ्गिक र अनि सम्बन्धन प्राप्त कलेजहरू खोलेर जाने वा बेग्लै कानुन विश्वविद्यालयलाई चाहिँ एउटा चाहिँ स्थापना गर्ने वा विश्वविद्यालयको एउटा छाता ऐन ल्याउने, समग्र विश्वविद्यालयको एउटा छाता ऐन जस्तो अहिले बापिया छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 छ, त्यसको मातहतमा क वर्गका, ख वर्गका, ग र घ वर्गका ब्याङ्कहरू अहिले सञ्चालित छन्। त्यस्तै खालको यो चाहिँ विश्वविद्यालयको चाहिँ छाता ऐनको बारेमा सरकारले चाहिँ पोलिसी बनाएको छ, चर्चा गरेको छ, स्ट्राटेजी प्लानमा ल्याएको छ, तर बजेट विनियोजन नगरेर यो अगाडि बढ्न सकेको छैन। अहिले नेपालमा अहिले चाहिँ करिब 13-14वटा चाहिँ सङ्घीय खालका चाहिँ विश्वविद्यालय छन्, प्रदेश स्तरमा करिब 8-10वटा छन्। यिनीहरू चाहिँ अब प्रदेशले विश्वविद्यालय सञ्चालन गर्ने, त्यसको संरचना, त्यसको चाहिँ खर्च प्रणाली, यी सबैको बारेमा एउटा चाहिँ प्राज्ञिक बौद्धिक छलफल र विद्यार्थीहरूदेखि लिएर दलीय क्षेत्रका व्यक्तिहरूसँग एउटा विहङ्गम सिंहावलोकन हुन जरुरी छ, विवेचना हुन जरुरी छ। तर समग्रमा भन्दाखेरि कानुनको शिक्षा चाहिँ प्रजातन्त्रको मेरुदण्ड हो, सुशासनको एउटा चाहिँ आधार स्तम्भ हो, लोकतन्त्रको आधार स्तम्भ हो। कानुनको पठन पाठनमा टियुबाट होस्, अन्य विश्वविद्यालयबाट होस्, यसको चाहिँ आङ्गिक भनौँ, सम्बन्धन भनौँ, यसको चाहिँ स्नातक लेभलका, स्नातकोत्तर लेभलका यी चाहिँ पठन पाठनहरूको चाहिँ वृद्धि गर्नुपर्ने चाहिँ यो लको चाहिँ विद्यार्थीहरूमा चाहिँ आकर्षण देखिएको छ। यसको चापले चाहिँ हामीलाई यसले चाहिँ सङ्केत गरिराखेको चाहिँ मलाई महसुस हुन्छ।
सङ्घीयताले जुन भार ल्याएको छ अथवा जुन भार पारेको छ देशको समग्र प्रणालीमा, त्यो प्रणालीमा पारेको भारलाई कटौती गरेर त्यहाँबाट उब्जेका अथवा त्यहाँबाट उब्रेका रकमहरू चाहिँ यतापट्टि शिक्षामा, स्वास्थ्यमा खर्च गर्दाखेरि चाहिँ कानुन विश्वविद्यालयमा पनि त्यो लगानी हुन सक्छ भन्ने चाहिँ हजुरको आशय।
होइन, मैले अघि नै निवेदन गरेँ नि, पहिलो हामी कहाँको यो शासकीय संरचनामा अहिले व्यवस्थापिकाको अवस्था हेरौँ, संसदमा चाहिँ ऐन कानुनै निर्माण हुन सकेका छैनौँ। कार्यपालिकाको अवस्था हेरौँ, कोशीको अवस्था हेरौँ, स्थिर छैन है। न्यायपालिकाको अवस्था हेरौँ, न्याय परिषदले चाहिँ वर्षौँदेखि चाहिँ निलम्बनमा राखेका, हाजिरीमा चाहिँ सर्वोच्चमा न्याय परिषदमा राखेका न्यायाधीशहरूको कारवाही टुङ्गो लगाउन सकेको छैन। न्यायाधीश नियुक्तिमा चाहिँ विलम्ब छ। अहिले चाहिँ मुलुकको शासकीय संरचना व्यवस्थापिका लथालिङ्ग छ, कार्यपालिका लथालिङ्ग छ, थिर सरकार छैन, न्यायपालिका छ। यो हाम्रो अर्धसङ्घात्मक मुलुक हो। यो न्यायपालिका चाहिँ सङ्घीय रूपमा छैन। इन्डिया पनि अर्धसङ्घात्मक हो, इन्डियाको न्यायपालिका पनि एकात्मक हो। त्यसले गर्दाखेरि यो मुलुकको स्वास्थ्य, मुलुकको यो चाहिँ अर्थतन्त्र, यो शासकीय सुधार पहिले आजको आवश्यकता हो। त्यसपछि अनि शिक्षामा, स्वास्थ्यमा अनि विकास निर्माणमा यो राज्यले चाहिँ आयामिक परिवर्तन गरेर फड्को मारेर जान चाहिँ जरुरी छ। यसमा दलहरूको चाहिँ विहङ्गम एउटा ध्यान जान जरुरी छ। देखि लिएर यसमा चाहिँ नागरिक अभियन्ताहरू, हामीहरू चाहिँ सरकारवालाहरूले यसमा चाहिँ आज चाहिँ आवाज उठाउनु र ध्यानाकर्षण गराउनु चाहिँ जरुरी भइसकेको छ भन्ने मलाई लाग्छ।
यसमै कुरा गरौँ न त, जस्तो यो विषयमा छलफल हुनपर्छ भनेर भन्दै गर्दाखेरि यो विषयमा छलफल हुने स्थान भनेको पनि विश्वविद्यालय नै हो। यो विषयमा छलफल अझै बढी हुनपर्ने त कानुन पढाइ हुने क्याम्पसहरूमा हो।
एकदम।
हामी जेएनयु घुम्न जाँदाखेरि मैले त्यहाँ घुम्न गएका मान्छेहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने बाटाहरू छन्, त्यहाँ गाडी छिर्दैन, त्यस पछाडि चोकचोकमा बसेर विद्यार्थीहरू कतै झ्याम्टा बजाउँछन्, कतै डिस्कस गर्छन्, कतै कुनै फोरम चलाउँछन्, कतै कुनै प्यानल डिस्कसन भइरहेको हुन्छ। त्यो विश्वविद्यालयको स्वरूप यसो हामीले सम्झिँदाखेरि पनि ओहो कस्तो हुँदो होला त त्यो विश्वविद्यालयको वातावरण। त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा कानुन पढाइ हुने विश्वविद्यालयहरूको हामीले लिस्ट हेर्ने हो भने हार्वर्डदेखि लिएर येल ल युनिभर्सिटीसम्म एकदमै मजाको डिस्कसनहरू हुने, एकदमै धेरै छलफलहरू हुने। तर हाम्रोमा चाहिँ छलफलको नाममा कुनै पनि खालका कार्यक्रमहरू त्यति हुँदैनन्।
हो।
छलफल भए पनि हामी एउटै ल कमिसनको उपाध्यक्ष, त्यस पछाडि सर्वोच्चका न्यायाधीश बोलाउँछौँ, उहाँहरूको एक्सपिरियन्स बाहेक केही पनि सुन्दैनौँ। न हामी पार्लियामेन्टमा कस्तो खालको प्र्याक्टिस भइरहेछ, कुन कानुन बन्नपर्छ भनेर छलफल गर्छौँ, न हामी आएका विधेयकहरूमा छलफल गर्छौँ। कक्षामा सरले ऐन लेखाउन सिकाउँदाखेरि ऐनमा चाहिँ तिमीहरू यसो सोच, विचार गर, जे ठिक लाग्छ त्यो लेखेर ल्याऊ भनेर हामी सभा हलमा बसेर ताली बजाएर ल ल ल पारित भयो भनेर भन्छौँ, त्यसमा कुनै छलफल हुँदैन।
छैन।
अनि छलफल हुने केन्द्र क्याम्पस नै यस्तो लथालिङ्ग भएको अवस्थामा त्यो छलफल गराउनका लागि प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापकहरूबाट पनि कुनै खालको त्यो प्रयास हुँदैन।
छैन।
अनि यस्तोमा हामीले कानुनी शिक्षा गुणस्तर बनाइरहेछौँ, भोलि हामीले न्यायपालिका हाँक्ने मान्छेहरू बनाइरहेछौँ भनेर ढुक्क हुने कि भोलि पनि हामीले गएर चाहिँ संवैधानिक परिषदलाई चाहिँ एउटा टेन्डर जसरी प्रयोग गरेर अनि न्यायपालिकामा भर्ती गर्छौँ मान्छेहरू भन्ने शिक्षा दिइरहेछौँ, यो दुईटा मध्ये के छ त अन्तर?
बडा राम्रो र सामयिक क्वेसन तपाईँले राख्नुभयो सुभाषजी। यो प्राज्ञिक वर्गहरू कानुनको जनशक्तिहरूमा आत्मसम्मान, स्वतन्त्रता र स्वाभिमानको चाहिँ आभूषण हुनपर्छ। आत्मसम्मान, स्वतन्त्रता र स्वाभिमान हाम्रा आदर्श हुन्, हाम्रा गहना हुन्। हामी प्राज्ञिक जगतमा रहेका प्राध्यापकहरू, शिक्षकहरू, हामी राजनीतिमा बढी सन्निकट रहेका छौँ। राजनीतिको छायाले हामीलाई गाँजेको छ।
राजनीतिक दलले चाहिँ निर्देश गरे अनुसार हामी चाहिँ हाम्रा आवाजहरू घन्काउँछौँ। आजको आवश्यकता के हो भनेर भन्दाखेरि हामी आत्मसम्मानका साथ प्रस्तुत हुन सक्नु, आफ्नो प्राज्ञिक स्वतन्त्रता प्रस्तुत गर्न सक्ने अवस्थामा चाहिँ हामी आम चाहिँ राष्ट्रसेवकहरू, आम व्यक्तिहरू छैनौँ। यो चाहिँ पहिलो जो चाहिँ प्रदूषण हामी कहाँ छ, हामी प्राध्यापकहरू भनौँ, शिक्षकहरू भनौँ, दल दलका चाहिँ सङ्गठनहरू, यो विकृति हो। ट्रेड युनियन हुनुपर्छ वा दल दलका चाहिँ सङ्घ संस्थाहरू चाहिँ आजको परिवेशमा जरुरी छैन। हिजो राजनीति प्रतिबन्ध थियो, आजको अवस्थामा चाहे युनिभर्सिटीका टिचर हुन्, चाहे निजामती हुन्, चाहे शिक्षक हुन्, चाहे अरू चाहिँ हुन्, हामीहरू यो विभक्त हुन जरुरी छैन। यस्तो अवस्थामा तपाईँले जो अहिले चाहिँ चासो राख्नुभयो, हामी कानुनका शिक्षकहरू, कानुनका विद्यार्थीहरू मुलुकको चाहिँ समग्र परिवर्तनको लागि, समाज परिवर्तनको लागि अन्तर्क्रिया गर्ने, छलफल गर्ने, प्राज्ञिक बहस गर्ने, बौद्धिक विवेचना गर्ने कुराहरूमा चाहे हाम्रा युनिभर्सिटीमा हुन्, चाहे हाम्रा प्राज्ञिक क्षेत्रमा हुन्, चाहे हामी विद्यार्थीहरूमा हौँ, यो चाहिँ दिनानुदिन खस्कँदो छ। यसमा हाम्रो चाहिँ ऊर्जा, यसमा हाम्रो चाहिँ चिन्तन, यसमा हाम्रो चाहिँ दृष्टिकोण छैन। हामीहरू चाहिँ कानुनका विद्यार्थी के हौँ, कानुनका प्रोफेसर भनौँ, अन्य क्षेत्रका प्राज्ञिक वर्गहरू चाहिँ मैले आस्थाभन्दा माथि, दलभन्दा माथि यो मुलुकको लागि, समाजको लागि हामीले अन्तर्क्रिया गर्ने, छलफल गर्ने र हामीले एउटा चाहिँ बौद्धिक चाहिँ दृष्टिकोणहरू चाहिँ राख्नु चाहिँ आजको आवश्यकता छ।
अनि त्यो चाहिँ किन हुँदैन, कसरी गर्न सकिन्छ भन्ने पनि मेरो अर्को प्रश्न। जस्तो हार्वर्ड, अक्सफोर्ड, क्याम्ब्रिज, येल, यिनीहरू सबैको आफ्नै आफ्नै विशेषता रहेछ।
हो
येलबाट हामीले अहिले क्रिटिकल लिगल स्टडिज भनेर जुन पढिरहेछौँ त्यो एउटा कन्सेप्टको सुरुवात भयो। हार्वर्डमा बिजनेस ल अलिकति बेसी महत्त्वका साथ पढाइँदो रहेछ।
हो
युनिभर्सिटी अफ चिकागोमा क्रिमिनल ललाई अलिकति बेसी फोकस गरिँदो रहेछ।
हो
हामी कहाँ चाहिँ न त्यस्तो कुनै एउटा विशेषता छ हामीसँग। हामी राजनीतिमा मात्रै गाँजिने, विद्यार्थीलाई राजनीति सिकाउने, प्रोफेसरलाई राजनीति सिकाउने, अनि ल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा एलएलबीका मान्छे गाउँ गाउँबाट ल्याएर बाहिर मासु भात खुवाएर भोट हाल्न लगाउने, जुन निर्वाचन तपाईँले नै सम्पन्न गराउनु पनि भएको थियो।
हो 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 हो
तपाईँले कति विकृति देख्नुभयो देख्नु भएन हामीले बाहिर बसेर देख्दाखेरि। अनि त्यो ठाउँबाट देशको समग्र प्रणाली सुध्रिन्छ भनेर हामी नै अपेक्षा गर्ने, अनि त्यो अपेक्षा गर्दै गर्दाखेरि यस्तो समालोचना गर्दाखेरि चाहिँ अह त्यो त सम्भव छैन भनेर भन्ने, तर त्यसको बाटो के हो भनेर हामीलाई थाहा नहुने, त्यो बाटो नै के हुन्छ भनेर पहिल्याउँ न त भन्ने चाहिँ मेरो कुरा।
हो हजुर। अब यो तपाईँहरू हामी युरोपतिर बाहिर फेरको चाहिँ शिक्षा प्रणाली हेरौँ, बाहिर फेरको राजनीतिलाई हेऱ्यौँ भने धेरै व्यक्तिहरूलाई राजनीतिमा उनीहरू एक्टिभिस्टको रूपमा छैनन्।
हजुर,
चुनावको मौसम आउँछ, ठिक बेठिक छानेर उनीहरू भोट हाल्छन्।
हो
हाम्रो यो मुलुकमा राजनीति यसरी गाँजिएको छ, हरेक घर घरमा, टोल टोलमा, व्यक्ति व्यक्तिमा उसलाई ओढाउँदा जन्मदा साथ हामी झन्डा ओढाउँछौँ, तेरो मेरोमा हामी विभाजित गर्छौँ, राजनीतिक दलहरूले चाहिँ टाँचा लगाउँछौँ। हामी विद्यार्थीहरू त्यसरी धेरै विद्यार्थीहरू विभक्त छौँ, अरू राष्ट्रसेवकहरू यसरी विभक्त छन्। यो के हो? विकृति हो। यो के हो भनेर भन्दाखेरि यो विकृति हो, यो विसङ्गति हो। र यसमा क्रमशः अहिले पछिल्लो समयमा केही चेतना, केही परिमार्जन, केही परिवर्तन चाहिँ हुँदै आएको छ। हामीहरू चाहिँ यो राजनीतिको चाहिँ हुकुम, राजनीतिको आदेशबाट माथि उठ्नुपर्छ भन्ने कुराहरूमा केही चाहिँ परिवर्तन हुँदै आएको छ। यो परिवर्तन हुन जरुरी छ र हामी सबै व्यक्तिहरू चाहिँ राजनीतिक दलका क्रियाशील सदस्यता, अहिले केही समय अगाडि नै शिक्षकहरू चाहिँ जो नेपाली काङ्ग्रेसको चाहिँ विभिन्न चुनावमा उठ्दाखेरि चाहिँ मुद्दाहरू परे, स्टे जारी भए, होइन?
हो।
एमाले निकटका चाहिँ कतिपय व्यक्तिहरू चाहिँ कोड नेमबाट चाहिँ अहिले पनि विभिन्न निकायहरूमा चाहिँ क्रियाशील छन्। पनि यो चाहिँ के हो भनेर भन्दाखेरि यो विकृति हो, यो विसङ्गति हो। हामी राष्ट्रसेवकको जो परिभाषाभित्र पर्छौँ, हामी कुनै पनि दलमा आबद्ध हुन हुँदैन, चाहे प्राध्यापक होस्, चाहे शिक्षक होस्, चाहे निजामती होस्, हामी कोही पनि हुन हुँदैन। र अब यसको लागि चाहिँ विभिन्न दलका आफ्ना चाहिँ भातृ संस्थाहरू छन्, उहाँहरूले पूर्णकालीन रूपमा राजनीति गर्नुपर्छ। परिवर्तनका लागि, मुलुकका लागि राजनीतिक दलको विकल्प त छैन, तर हामी सबै व्यक्तिहरू चाहिँ राजनीतिमा चाहिँ एउटा चाहिँ दलको अधीनस्थ, दलको नियन्त्रणमा, दलको मातहतमा रहेर चाहिँ हामी रहनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो विकृति हो, यसमा चाहिँ हामी सबै सुधारिएर अगाडि बढ्न जरुरी छ।
हरेक ठाउँमा यदि धेरै विकृति भेट्दै गर्दा तपाईँले आफूले चुनाव सम्पन्न गराउँदै गर्दाखेरि चाहिँ नेपाल ल क्याम्पसमा चाहिँ कानुनका विद्यार्थीहरूले राजनीति गर्छन्, बुझ्नुपर्छ, गर्नुपर्छ, तर त्यो राजनीति चाहिँ सुसंस्कृत पाउनुभयो कि अलिकति विकृतिमा रमेको राजनीति पाउनुभयो कि कस्तो राजनीति रह्यो?
ए तपाईँले हो एकदम ठिक छ, सुभाषजीले जेन्युन कुरा उठाउनुभयो। अहिले यो 14 वर्षपछि त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र युनियनको चुनाव चाहिँ सोभिएको चुनाव सम्पन्न भयो। हाम्रो क्याम्पसमा निर्वाचन अधिकृत भएर यसको बागडोर सम्हालेर चाहिँ निर्वाचन सुसम्पन्न गराउन कोही साथीहरू पनि इच्छुक हुनु भएन। हाम्रो डाइनामिक क्याम्पस चिफ हुनुहुन्छ डिएन पराजुली, उहाँले मलाई पटक पटक फोन गर्नुभयो, म सोध्छु, विचार गर्छु र म निधो गर्छु भने अन्तत मैले चाहिँ यो निर्वाचन अधिकृतको नेतृत्व सम्हाल्न मैले चाहिँ मन्जुर गरेँ। मेरो टिममा चाहिँ 9 जना थियौँ र त्यहाँ हामीले चुनाव चाहिँ सम्पन्न गऱ्यौँ। चुनाव सम्पन्न गर्दाखेरि के देख्यौँ भनेर भन्दाखेरि रेगुलर विद्यार्थीहरू हाम्रो चाहिँ 600 जनामा करिब चाहिँ 200 जना जति चाहिँ प्रति वर्ष चाहिँ रेगुलर विद्यार्थीहरू हुन्छ, 2, 4 600 हुन्छ भने 1800मा 600 विद्यार्थीहरू करिब हामी कहाँ पठन पाठन गर्न आउँछन् भने अरू विभिन्न राष्ट्र सेवकहरू कोही हुम्लामा, कोही डोटीमा, कोही इलाममा, कोही झापामा, कोही बागलुङ पर्वतमा उहाँहरू चाहिँ राष्ट्र सेवकको रूपमा अन्यत्र चाहिँ सेवारत हुनुहुन्छ। उहाँहरू चाहिँ बेला बखत आउनुहुन्छ, परीक्षा दिनुहुन्छ अनि भोट हाल्ने बेलामा आउनुहुन्छ। त्यहाँ पनि सबै विद्यार्थीहरूमा के थियो भनेर भन्दाखेरि दल दल निकटका विद्यार्थी मात्रै भने त्यहाँ पनि दल अन्तर्गत नै 3-4 टुकडीमा थियो। ठुलो सङ्घर्ष, ठुलो डायलग, ठुलो प्रतिबद्धता, ठुलो त्यागले गर्दाखेरि नेपाल ल क्याम्पसको चुनाव सुसम्पन्न गराउन हामी तपाईँहरू हामीहरू सबैको साथले सहयोग भएको। कतिपय शिक्षकहरू कुटिएका छन्। त्यही नजिकको वाल्मिकी क्याम्पसमा जिउँदै क्याम्पस चिफ समेतलाई मुर्दार बनाएर टु पारेर उहाँको सद्गतसम्म गरेर निर्मम र एउटा दुर्व्यवहार गरियो। हाम्रो क्याम्पसमा पनि म लगायतका साथीहरूलाई विभिन्न खालका धम्कीहरू आरोह अवरोहको आएको थियो। तैपनि हामी मुस्कानसहित चाहिँ विद्यार्थी हुन्, परिवारका सदस्य हुन् भनेर विकृतिहरू थिए, विसङ्गतिहरू थिए, चुनाव भान्ने वर्ग थियो, चुनाव गराउनुपर्छ भन्ने वर्गहरू थियो। इमान्दार विद्यार्थीहरूको कारणले हामीले चाहिँ स्वच्छ, निष्पक्ष र विधिसम्मत ढङ्गले चाहिँ सोभिएको निर्वाचन सुसम्पन्न गरेर ह्यान्डओभर गऱ्यौँ। निर्वाचन चाहिँ लोकतन्त्रको आधारस्तम्भ हो। सोभिएको निर्वाचन सम्पन्न भएपछि त्यो निर्वाचनबाट नेतृत्वमा जाने साथीहरूले व्यक्तित्वको विकास, नेतृत्वको विकास र अनि सुशासनको चाहिँ ध्यानाकर्षण गराउने, पारदर्शितादेखि लिएर क्याम्पसका समस्याहरू, विद्यार्थीका समस्याहरू, भौतिक संसाधनका समस्याहरू, यी सबैको बारेमा त्यो सोभियो मार्फत चाहिँ आवाजमा आवाज चाहिँ अगाडि बढाउने हुनाले सोभियोको चुनाव आवश्यक थियो। हामीले ल क्याम्पसमा चाहिँ जुन ढङ्गले चुनाव गरायौँ यो चुनाव ऐतिहासिक थियो, त्यो चाहिँ सम्झाउनु भयो र धेरै विकृतिका बावजुदहरू मत हाल्न मात्रै आउने मानिसहरू थिए, भोट चुनाव जित्नको लागि मात्रै विद्यार्थीहरूको भर्ना गर्ने पद्धति थियो छ। यसलाई शुद्धिकरण गर्नको लागि चाहिँ हामीहरू क्याम्पस प्रशासन बनाउँ, युनिभर्सिटी बनाउँ, हाम्रा ऐन नियम बनाउँ र विद्यार्थी जगतहरू सबैमा एउटा चाहिँ सतत र असल र इमान्दार चाहिँ प्रतिबद्धता र चाहिँ प्रयासको चाहिँ आज आवश्यकता छ भन्ने मलाई चाहिँ महसुस भएको छ।
यसमा अब हामीले विद्यार्थीको चाहिँ धेरै कुरा गऱ्यौँ, विद्यार्थीहरूलाई यो छैन त्यो छैन, विद्यार्थीका लागि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो। तर कुनै पनि देशमा त्यो देश विकास गर्नु छ भने विद्यार्थी सँगसँगै शिक्षा सँगसँगै शिक्षकको सम्मान हुन धेरै नै आवश्यक हुन्छ। कुनै एउटा देशमा डाक्टरहरूले आन्दोलन गर्दाखेरि ल तपाईँहरूको माग के हो भनेर भन्दा हामीलाई चाहिँ यही 40 हाराहारी डलर पे गर्छन् घन्टाको, त्यसमै चाहिँ टिचरको चाहिँ 55 किन छ भनेर भन्दा तपाईँहरूलाई डक्टर बन्नका लागि कसले पढायो? त्यो केही समय अगाडि एकजना शिक्षक भाइरल हुनुभएको थियो नि, तिमीलाई कसले पढायो हामी जस्ता गुरुले भनेर।
एकदम ठिक
अनि त्यो गुरुहरूलाई अथवा त्यो शिक्षकहरूलाई चाहिँ सेवा सुविधा, त्यस पछाडि उहाँहरूको व्यक्तिगत क्षमता अभिवृद्धिका कुराहरू, यी लगायतका कुराले पनि शिक्षामा त उत्तिकै प्रभाव पार्छ र यो नै एउटा महत्त्वपूर्ण फ्याक्टर पनि हो हाम्रो लागि।
पार्छ।
ल युनिभर्सिटी चाहिँ कतिको सम्भव हुन्छ हुँदैन भन्दाखेरि त शिक्षकहरूलाई दिने सेवा सुविधा, शिक्षकहरूलाई चाहिँ जति पनि व्यवस्थाहरू गरिन्छ उहाँहरूलाई पढाउँदै आफ्नो पढ्ने आफ्नो अभिवृद्धिका अवसरहरू, त्यस पछाडि टाइम टु टाइम उहाँहरूको असेसमेन्टका लागि पनि उहाँहरूलाई एउटा अनुकूल वातावरण बनाउने कुराहरू, त्यो चाहिँ हामी कहाँ कतिको छ?
अब तपाईँले यो सेवा सुविधाका कुरा गर्नुभयो, इन्डियामा एउटा प्रोफेसरको चाहिँ तलब आइसी 2 लाख छ करिब छ।
हजुर, हो,
नेपालमा एउटा प्रोफेसरको तलब करिब 55-60 हजार कति छ है। उनीहरूलाई केही सामान्य प्रागिक भत्ता छ, उनीहरूलाई अरू केही सुविधाहरू छैन। हेर्नुहोस्, है। अब पहिला शिक्षाको विकास बिना मुलुकको समृद्धि, मुलुकमा चाहिँ विकासको परिकल्पना गर्न सकिन्न। हामी कहाँ शिक्षक आन्दोलनले नै एउटा सङ्केत गर्यो। अब हामी कहाँ प्राध्यापकहरू हेऱ्यौँ भने 6-7 हजारको हाराहारीमा छौँ, कर्मचारीहरू चाहिँ टियुमा चाहिँ 6-7 हजारको हाराहारीमा छौँ। उनीहरूको सेवा शर्त सुविधा हेऱ्यौँ भने आकर्षक सेवा सुविधा शर्त छैन। तपाईँ त्रिवी अन्तर्गत चाहिँ ल क्याम्पसमा केही समय अगाडि 21 जनाको चाहिँ लेक्चररमा चाहिँ खुला माग गरिएको 9 जना व्यक्ति बाहेक पूर्ति हुन सकेन। एकजना साथी चाहिँ त यता लेक्चरमा पनि नाम निकाल्नु भएको थियो, नगरपालिकामा नि हुनुहुन्थ्यो, उहाँले नगरपालिकाको पद छोडेर यता आउन चाहनु भएन। अब हेरौँ, आकर्षणै छैन, सेवा शर्त सुविधा हो। युनिभर्सिटीका टिचरहरूलाई चाहिँ पर्याप्त मात्रामा आफू र आफ्नो परिवारलाई पुग्ने गरी मनज्ञ चाहिँ सुविधा दिने, तलब दिने र उनीहरूलाई पूर्णकालीन रूपमा रिसर्च गर्न लगाउने, अरू विभिन्न चाहिँ कुरामा लगाउने गरी आकर्षक सेवा शर्त सुविधा र तलब भत्ता दिने हो भने यो सम्भव छ। नभएदेखि चाहिँ हामी कहाँको अहिलेको चाहिँ जुन जनशक्ति छ नि, जनशक्ति सबै अहिले पलायन छ। अहिले त ब्याचलर लेभलका क्याम्पसहरू पनि किन छ भन्दा 11-12बाट सबै अस्ट्रेलिया, क्यानाडा वा युरोपतिर जाने चाहिँ लखौँ खर्चहरू जमर्कोमा छ। आकर्षणै छैन, प्राध्यापन पेसामा आकर्षण छैन, होइन? अरू चाहिँ शिक्षकहरूमा ऊ छैन, देखि लिएर निजामतीको तुलनामा छैन। तपाईँ अन्य चाहिँ चाहे राष्ट्र ब्याङ्क भन्नुहोस्, अन्य वित्तीय क्षेत्रका भन्नुहोस्, अरू क्षेत्रका जो राष्ट्र सेवकहरू हुनुहुन्छ उनीहरूको तुलनामा शिक्षामा आकर्षण छैन। र अनि यसैको कारणले नै पढाइमा गुणस्तरीयता छैन, भौतिक संसाधनमा पर्याप्तता छैन, राष्ट्रको हेर्ने दृष्टिकोणमै के छ भनेर भन्दाखेरि चाहिँ एउटा सकारात्मक छैन। त्यसले गर्दाखेरि मुलुकको चाहिँ आर्थिक स्वास्थ्य, शासकीय स्वास्थ्य, मुलुकको संरचनामा पनि मैले अहिले किन निवेदन गरेँ भन्दाखेरि यो शासकीय संरचना र मुलुकको चाहिँ यो परिवर्तनमा जुन ढङ्गले हिजोका दिनहरूमा चाहिँ हामी चाहिँ लाग्यौँ, परिवर्तन भएर आयो। अब अहिले चाहिँ मुलुक चाहिँ एउटा बडा खतरनाक मोडमा, सङ्कटको मोडमा गएको हुनाले पहिला मुलुकको स्वास्थ्य, यो अर्थतन्त्रदेखि लिएर यसलाई गराएर अनि यो शिक्षामा पनि यो परिवर्तन चाहिँ का लागि आयामिक परिवर्तन चाहिँ गर्न गराउन चाहिँ जरुरी छ। यसमा के प्राध्यापक, के राजनीतिक दल, के विद्यार्थी, हामी सबैले होस्टेमा हैँसै गर्नु चाहिँ अब ढिला गर्नुहुन्न भन्ने मलाई लाग्छ।
हाम्रो न्यायपालिकाको वर्तमान अवस्था र अब क्याम्पसमा पढेर त्यो बजारमा जाने विद्यार्थी बिचको फरक हेरौँ न एकचोटि, होइन?
हजुर।
क्याम्पसमा न्यायपालिका स्वच्छ स्वतन्त्र न्यायपालिका भनेर हामी पढ्छौँ। त्यस पछाडि कुन फाइल कहाँ मिलाउने, कुन फाइल कहाँ बुझाउने, कहाँ के गर्ने, कहाँ के गर्ने भनेर त्यो एउटा किसिमको अध्ययन सकेर हामी बजारमा जान्छौँ। बजारमा गइसके पछाडि हामीले पढेको बाहेक त्यहाँनिर हरेक ठाउँमा एक एकवटा कुरा थपिन्छ। जस्तो हामीले पढेको के हुन्छ, कम्पनी रजिस्ट्रारमा गएर अनलाइन फारम भर्ने, त्यस पछाडि त्यो कम्पनी रजिस्ट्रारमा बुझाउने भनेर हामीले पढे हो।
पढाइ हुन्छ, हो हो।
अब त्यहाँ प्र्याक्टिकल्ली के हुन्छ, कम्पनी रजिस्ट्रारमा त्यो अनलाइन फारम सँगसँगै अर्को कुनै दान दक्षिणा भेटी बुझाउने, होइन त भनेर त्यो एउटा भयो।
हजुर, विभिन्न मलाइजाका अभ्यासहरू।
त्यस पछाडि अदालतमा गयो त्यस्तै, अब यस्तो कुरा गऱ्यो भने ओहो आरोप लगाउने भने जस्तो होला, यो त सबैतिर नै त्यही हो, अदालतमा त्यही, मालपोतमा त्यही, हरेक ठाउँमा गएर त्यो करप्सन हामीले फेस गर्ने एउटा कुरा भयो। दोस्रो भनेको हामीले कानुन पढेर गएका हुन्छौँ, उनीहरूले हामीलाई प्रणालीमा यस्तो तरिकाले नचाइदिने रहेछन्, इन्टर्न गर्दाखेरि नै ल यो देश चाहिँ आज नै छोडेर जाउँ जस्तो त्यो लेभलको फ्रस्ट्रेसन पनि भर्खर ग्रेजुएट भएका स्टुडेन्टहरूलाई हुने। अनि एउटा चाहिँ त्यो करप्सनले गाज्ने रहेछ। अर्को चाहिँ हामीले जे पढिरहेका छौँ त्यो कुरा चाहिँ फिल्डमा गएर चाहिँ ए प्र्याक्टिकल्ली कहाँ यस्तो हुन्छ भनेर भन्ने, यदि प्र्याक्टिकल्ली नहुने भए किन पढाएको, पढाइसके पछाडि त्यो सैद्धान्तिक हिसाबले किन छैन भन्ने चाहिँ विद्यार्थीहरूलाई बडो चुनौती फिल्डमा गइसके पछाडि। यसमा सरको अनुभव के छ, हुनुपर्ने कस्तो हो?
अब मलाई तपाईँले धेरै कुरा अहिले चाहिँ प्रश्नको रूपमा राख्नुभयो। मैले 45 सालदेखि प्राध्यापन पेसामा क्रियाशील भएर आएँ। हाम्रा लको चाहिँ पठन पाठनमा लिडिङ केसेसहरू भन्ने हुन्छ, त्यहाँ सैद्धान्तिक ज्ञानका साथसाथै 100 पूर्णाङ्कमा चाहिँ करिब 10वटा मुद्दाहरूको बारेमा चाहिँ पढ्नुपर्छ, 10वटा मुद्दाहरूबाट क्वेसन सोधिनुपर्छ।
हजुर, हो हो,
हामीले समग्र चाहिँ अहिले क्वेसन काट्ने प्रणालीलाई हेऱ्यौँ भने त्यो लिडिङ केसेसहरू सर्वोच्च अदालतबाट प्रतिपादन भएका केही ल्यान्डमार्क केसेसहरूलाई प्रत्येक क्वेसनमा ती ल्यान्डमार्क केसेसहरू पनि राखेर चाहिँ क्वेसन काट्नुपर्ने हो। कहिले काटिएको हुन्छ, कहिले काटिएको हुन्न। मैले कसरी चाहिँ विद्यार्थीलाई सैद्धान्तिक ज्ञानको साथसाथै व्यवहारिक ज्ञान दिने अभ्यास गरेँ भन्दा ती मुद्दाहरू जो लिडिङ केसेसहरू हुन्छन् तिनीहरूको पनि तथ्यगत प्रश्न, कानुनी प्रश्न, फ्याक्ट इन इस्युको बारेमा जानकारी गराएर अनि त्यसलाई मुटकोटको मोडलबाट, बहस कलाको मोडलबाट चाहिँ पठन पाठनमा मैले हरेक, चाहे फ्यामिली ल पढाउँ, चाहे कार्यविधि कानुन पढाउँ, चाहे प्रमाण कानुन पढाउँ, चाहे श्रम ल वा ब्याङ्किङ ल, यी आदि विषयहरू मैले पठन पाठन गर्दै आएँ। यसरी सिद्धान्तगत ज्ञानको साथसाथै व्यवहारिक ज्ञान पनि, जहाँसम्म अहिले कम्पनी रजिस्ट्रार भन्नुभयो, कम्पनी कानुन हामीले पढ्छौँ भने सिद्धान्तमा पढ्छौँ नि, लिफ्टिङ the corporate veil पढाउँला, अर्को पढाउँला होइन, इन्साइडर ट्रेडिङ पढाउँला, त्यसमा कम्पनी रजिस्ट्रारका व्यवहारहरू के हुन् त, के हुन् त्यहाँ, कस्ता निवेदन भर्ने, कसरी भर्ने, यी यावत कुराहरू पनि हाम्रो पठन पाठनको प्रणालीमा पनि चाहिँ केही अभाव छ। तपाईँलाई म चाहिँ नढाँटिकन भनौँ, म 45 सालदेखि करिब 34-35 वर्ष पढाएँ, तर मलाई कहिल्यै सेवा प्रवेशकालीन तालिम, सेवाकालीन तालिम चाहिँ एकपटक पनि पाइएन। केही समय अगाडि हाम्रो ल क्याम्पसले एउटा आयोजना गरेर क्वेसन कसरी तयार गर्ने, कपीहरू कसरी जाँच्ने, पाठ्यक्रमहरू चाहिँ के गर्ने भनेर एउटा चाहिँ हामीले 2 दिवसीय कार्यक्रम चाहिँ राखेका थियौँ। हाम्रो चाहिँ शिक्षाको अवस्था यस्तो छ। तपाईँ निजामतीमा हेर्नुहोस्, अरूमा हेर्नुहोस्, सेवा प्रवेशकालीन तालिम अनि सेवाकालीन तालिम, शिक्षकहरूलाई तालिम छैन। प्र्याक्टिकल ज्ञान कसरी पढाउने, अन्तर्क्रिया कसरी गर्ने, के हो विभिन्न लेक्चर मेथड के हो देखि लिएर यी विभिन्न कुराहरूको बारेमा एकातिर शिक्षकहरूलाई तालिम पनि छैन, अर्कोतर्फ आकर्षण पनि छैन, अनि बढी चाहिँ विसङ्गति विकृतिहरू छन्। हाम्रा पाठ्यक्रमका सवालमा भनौँ, भौतिक संसाधनका कुरामा भनौँ, यी धेरै कुराहरूमा हाम्रो के छ भनेर भन्दाखेरि कमी कमजोरीहरू छन्। यसमा चाहिँ आयामिक सुधार गर्दै लान जरुरी छ। र यसलाई रोक्नको लागि त जो तपाईँले भन्यो अहिले चाहिँ अहिलेको पछिल्लो समयमा दैनिक 2000 माथि 3000को आसपासमा अहिले चाहिँ 11-12 पढेका विद्यार्थीहरू विदेश पलायन छ। हामी कहाँको शिक्षा र रोजगारीमा चाहिँ समन्वय छैन, तालमेल छैन, आकर्षण छैन, पठन पाठनदेखि लिएर यो कुराहरूमा आकर्षण छैन। त्यसले गर्दाखेरि चाहिँ यो मुलुकमा चाहिँ यो कानुनी शिक्षामा त एउटा चाहिँ झन् आयामिक परिवर्तन गरेर चाहिँ अगाडि बढ्न जरुरी छ अब भन्ने मलाई लाग्छ।
यसमा हामीले कति धेरै फर्मल एजुकेसनको कुराकानी गऱ्यौँ। तपाईँले लेख्नुभएको एउटा पुस्तक दैनिक जीवनमा आवश्यक पर्ने कानुन, यसले चाहिँ आम मान्छेहरूलाई आफूलाई चाहिँ दैनन्दिन जीवनमा के कस्ता कुराहरू आइपर्दाखेरि के कस्ता कुराहरू हेर्नुपर्छ अथवा के कस्ता कुराहरू जान्नुपर्छ भनेर सिकाउने पुस्तकका रूपमा पनि रहेको छ।
हो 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 हो
यसमा पारिवारिक कानुन भनौँ, त्यस पछाडि सम्पत्तिसँग सम्बन्धित भनौँ अथवा सामान्य के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने कुराहरू, त्यस पछाडि वित्तीयसँग सम्बन्धित कुराहरूका बारेमा यसमा उल्लेख गरिएको छ।
हो
प्रत्येक मान्छेले जान्नै पर्ने
हो
आस्पेक्टहरू, लिगल आस्पेक्टहरू चाहिँ यो यो कुरा चाहिँ जानियो भने, यति कुरा जानियो भने चाहिँ दुःख पाइँदैन, त्यसका लागि चाहिँ यो यो कुराहरू चाहिँ फलो गर्नुपर्छ भनेर यसलाई समरीमा राख्नु पर्यो भने चाहिँ सरले कसरी राख्नुहुन्छ?
यो मेरो 5वटा कृतिहरू अहिले प्रकाशित भइसकेका छन्, एक दुईवटा मेरो प्रकाशोन्मुख छन्। यो लकडाउनको बेलामा मलाई केही लेख्न चाहिँ हुटुटी जाग्यो।
हो,
मैले एउटा यशोदा देवी ढुङ्गना भन्नेको मुद्दा, उनलाई कैद सजाय चाहिँ 2 वर्ष भयो, उनी 3-4 वर्षसम्म जेलमा बसिसकेकी छन्, बसिरहेकी छन्। इलिसिट रिलेसनबाट जन्मेको बच्चा, पुरुष निर्दोष, उनी दोषी, उनलाई सजाय भएको 2 वर्ष कैद, 3-4 वर्षसम्म उनी चाहिँ फैसलाले 2 वर्ष कैद भनेको छ, तर 3-4 वर्षसम्म उनी जेलमा छन्। स्वास्नी मारेको अभियोगमा मानिस चाहिँ जेलमा छ, स्वास्नी जीवितै छन्। यस्ता यस्ता कानुनका कथाहरूको चाहिँ देखाई सुनाई भोगाई मेरो चाहिँ वकालती जीवनमा मैले चाहिँ पाएँ। यसैलाई ध्यानमा राखेर यो दैनिक जीवनमा कानुन जान्नुपर्छ है भनेर मैले चाहिँ यो लकडाउनमा पहिलो संस्करण निकालेँ, अनि धेरै शुभेच्छुकहरूले चाहिँ यसलाई चाहिँ मन पराइदिनु भयो। अहिले दोस्रो संस्करण निकालेँ र यो धेरै नगरपालिकाहरू, हुम्ला जुम्ला धेरै नगरपालिकाहरू, धेरै सङ्घ संस्थाहरूले यसलाई चाहिँ लिनुभएको छ। यसमा चाहिँ अंशबन्धका कुराहरू, सम्बन्ध विच्छेदका कुराहरू, चेक अनादरका कुराहरू, सवारी कानुनका कुराहरू, उपभोक्ता कानुनका कुराहरूदेखि लिएर यावत कुराहरूको चाहिँ यो सँगालो छ। यो चाहिँ कानुनको चाहिँ ज्ञान चाहिँ पर्याप्त ज्ञान नभएका एउटा सामान्य साक्षर व्यक्तिले पनि यो पुस्तकलाई चाहिँ अधोपान्त पढ्यो भने उसको जीवनमा धेरै मुद्दा मामिलाको सामना गर्न नपर्ने, कानुनको सचेतना हुने यावत कुराहरू यसले चाहिँ जानकारी दिने र धेरै व्यक्तिहरू लाभान्वित हुने अवस्थामा यो पुस्तक चाहिँ रहेको छ, जुन अहिले तपाईँले सम्झाउनु भयो। तपाईँलाई पनि धन्यवाद। यो
यहाँसम्म आएर फर्मल एजुकेसन, इन्फर्मल एजुकेसन सँगसँगै देशको अवस्थाले चाहिँ कसरी पढाइमा, देशको राजनीतिक अवस्थाले कसरी विद्यार्थीहरूको जीवनमा, विश्वविद्यालयमा कसरी असर पारिरहेको छ, यसलाई कसरी सुधार्नुपर्छ भन्ने कुराहरू राखिदिनु भएकोमा सरलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। तपाईँहरूको यो टेलिभिजनले आमन्त्रण गर्नुभयो र यो मौका प्रदान गर्नुभयो र यो टेलिभिजन परिवार सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर।